सम्पूर्णमा नमस्कार। सधैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यो भिडियोमा राखिएको कुन जब मनपर्छ यो स्क्रिनमा दिएको तीनटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्न सक्नुहुन्छ। आउनुहोस्, अहिले हामीसँग कस्तो कस्तो जबहरू खाली छ सुनौ है त। हामीलाई बसन्तपुरको लागि कुक हेल्पर चाहिएको छ। मोमो चाउमिन बनाउन जान्ने, स्यालेरी 15,000, खाना बस्नको सुविधा रहेको छ। खाने बस्ने सहित कुक हेल्परको जब गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर कपनको साप्रे ढुङ्गाको लागि मासु पसलमा खसी र कुखुराको मासु काट्ने दुईजना बोइज स्टाफ चाहियो। स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाना बस्नको राम्रो सुविधा रहेको छ। खाने बस्ने सहित मासु पसलमा खसी कुखुराको मासु काट्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर नारायणथान जाने बाटो स्पेसल चोकको लागि नेपाली फास्टफुड कुक चाहियो। स्यालेरी 25,000 रहेको छ। समय 10 बजीदेखि 8 बजीसम्म रहेको छ। नारायणथान जाने बाटो स्पेसल चोक नजिकै बस्ने नेपाली फास्टफुड कुक कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। 25,000 स्यालेरी, 10 बजीदेखि 8 बजीसम्म ड्युटी रहेको छ। र यस्तै गरेर सामाकोशी मेन पावरको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहियो। स्यालेरी 15,000, समय 10 बजीदेखि 5 बजीसम्म, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। सामाकोशी नजिकै बस्ने स्मार्ट खालको लुकिङ गुड भएको रिसेप्सनिस्टमा काम गर्न इच्छुक, कम्प्युटर नलेज भएको, +2 पास गरेको कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सामाकोशी मेन पावरको लागि हामीलाई एकजना रिसेप्सनिस्ट चाहिएको छ, 15,000 स्यालेरी। र यस्तै गरेर सामाकोशी मेन पावरकै लागि हामीलाई एकजना लेडिज डकुमेन्टेसन चाहिएको छ। स्यालेरी 20देखि 25,000, समय 10 बजीदेखि 5 बजीसम्म, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। मेन पावर लाइनमै कतै डकुमेन्टेसनको काम गरेको लेडिज डकुमेन्टेसन चाहिएको हुँदा सामाकोशी नजिकै बस्नेले तुरुन्तै सम्पर्क गर्नुहोला। 20देखि 25,000 स्यालेरी रहेको छ। र यस्तै गरेर हामीलाई सामाकोशी मेन पावरकै लागि एकजना लेडिज अकाउन्टेन्ट चाहिएको छ। स्यालेरी 20देखि 25,000 रहेको छ। 10 बजीदेखि 5 बजीसम्म ड्युटी रहेको छ। शनिबार छुट्टी रहेको छ। खाजाको सुविधा रहेको छ। सामाकोशी नजिकै बस्ने पहिले अकाउन्टेन्टमा काम गरेको लेडिज अकाउन्टेन्ट चाहियो। सामाकोशी मेन पावरको लागि 20देखि 25,000, 10 बजीदेखि 5 बजीसम्म ड्युटी। यस्तै गरेर नारायणथान देउबा चोकमा रहेको पनिर फ्याक्ट्रीको बेलुकाको टाइममा भेन चलाउने ड्राइभर चाहियो। बेलुकाको टाइममा 9 बजीदेखि 4 बजीसम्म 7 घन्टा डेलिभरी भेन चलाउने ड्राइभर चाहियो। नारायणथान देउबा चोकको पनिर फ्याक्ट्रीमा स्यालेरी 18,000 रुपियाँ रहेको छ। बेलुकाको टाइममा लाइट ड्राइभर काम गर्न इच्छुक हुनुहुन्छ भने नारायणथान पनिर फ्याक्ट्रीको लागि 9 बजीदेखि बेलुकाको 9 बजीदेखि बिहानको 4 बजीसम्म नाइटको टाइममा ड्राइभर चाहियो। यस्तै गरेर गोलफुटारको लागि 7 बजीदेखि 4 बजीसम्म घरमा हाउसकिपिङ चाहियो। स्यालेरी 13देखि 15,000 रुपियाँ रहेको छ। गोलफुटार नजिकै बस्ने घरमा काम गर्न इच्छुक 7 बजीदेखि 4 बजीसम्म कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर बसन्तधाराको रेस्टुरेन्टमा एकजना हाउसकिपिङ चाहियो। समय 7 बजीदेखि 5 बजीसम्म, स्यालेरी 15,000 रुपियाँ रहेको छ। बसन्तधारा नजिकै बस्ने रेस्टुरेन्टमा हाउसकिपिङको काम गर्न इच्छुक कोही लेडिजहरू हुनुहुन्छ भने 7 बजीदेखि 5 बजीसम्म हाउसकिपिङ चाहियो। बसन्तधारामा 15,000 स्यालेरी। यस्तै गरेर नारायणथानको लागि रुद्रेश्वर चोकमा कपडा सिलाउने बोइज चाहियो। स्यालेरी 12देखि 25,000 रुपियाँ रहेको छ। यदि तपाईँहरूलाई कपडा सिलाउन आउँछ भने र नारायणथान नजिकै बस्नुहुन्छ भने नारायणथान रुद्रेश्वर चोकको लागि कपडा सिलाउने दुईजना बोइज चाहियो। स्यालेरी चाहिँ 12देखि 25,000, समय चाहिँ 9 बजीदेखि 5 बजीसम्म, शनिबार छुट्टी र खाजाको सुविधा रहेको छ। नारायणथान नजिकै बस्ने कपडा सिलाउन आउने नर्मल कपडा सिलाउन आउँछ भने पनि हुन्छ। नारायणथान रुद्रेश्वर नजिकै बस्ने दुईजना बोइज चाहियो कपडा सिलाउने, यदि कोही हुनुहुन्छ भने कल गर्नुहोला। र यस्तै गरेर चक्रपथको लागि खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो। दुईजना परिवार भएको घरमा 15,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा रहेको छ। दुईजना परिवार मात्रै भएको घरमा खाने बस्ने सहितको घरको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर होस्टलको लागि दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने दुईजना हस्बेन्ड वाइफ चाहियो। स्यालेरी 25,000, खाना बस्नको सुविधा छ। बुढाबुढी हुनुहुन्छ यानि कि हस्बेन्ड वाइफ हुनुहुन्छ, खाने बस्ने सहित एकै ठाउँमा काम गर्न इच्छुक हुनुहुन्छ भने होस्टलको लागि दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने बुढाबुढी चाहियो, 25,000 स्यालेरी, खाना बस्नको राम्रो सुविधा। यस्तै गरेर कलङ्कीमाथि रामकोटको लागि तरकारी फर्ममा एकजना बोइज चाहियो, 17,000 स्यालेरी, खाना बस्नको सुविधा रहेको छ। तरकारी फर्ममा खाने बस्ने सहित तरकारी गोडमेल गर्ने, पानी लगाउने, तरकारी खेती गर्ने इच्छुक कोही हुनुहुन्छ भने खाना बस्न सुविधा, 17,000 स्यालेरी, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा कलङ्की रामकोटको लागि। यस्तै गरेर तरकारी फर्मकै लागि हामीलाई हस्बेन्ड वाइफ चाहियो, बुढाबुढी, स्यालेरी 25,000, खाना बस्नको राम्रो सुविधा, लोकेसन रामकोट कलङ्की। यस्तै गरेर कुपन्डोलको लागि 2 घन्टा घरको काम गर्ने लेडिज चाहियो, बिहानको टाइममा स्यालेरी 6,000 रुपियाँ रहेको छ। तपाईँहरू कुपन्डोल नजिकै बस्नुहुन्छ, बिहानको टाइममा 2 घन्टा घरको काम गर्न इच्छुक हुनुहुन्छ भने बिहानको टाइममा 2 घन्टा घरको काम गर्ने लेडिज चाहियो, कुपन्डोलमा 6,000 रुपियाँ स्यालेरी 2 घन्टाको। यस्तै गरेर स्वयम्भूको लागि एकजना कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी, एकजना कुक हेल्पर चाहियो, 15,000 स्यालेरी, एकजना लेडिज अथवा बोइज वेटर चाहियो, 15,000 स्यालेरी रहेको छ। स्वयम्भू नजिकै बस्ने कुक र वेटर र कुक हेल्पर कोही हुनुहुन्छ भने स्वयम्भूमा कुक हेल्पर र वेटर चाहिएको छ। यस्तै गरेर हामीलाई कुपन्डोलको लागि 6 बजीदेखि 9 बजीसम्म घरको काम गर्ने लेडिज चाहियो, 3 घन्टाको 7,000 रुपियाँ स्यालेरी रहेको छ। कुपन्डोल नजिकै बस्ने 6 बजीदेखि 9 बजीसम्म घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर बानेश्वरको वाइफाई अफिसको लागि पहिले वाइफाई अफिसमै काम गरेको टेक्निसियन चाहियो, 20,000 स्यालेरी, 8 घन्टा ड्युटी रहेको छ र हप्ताको एक दिन छुट्टी रहेको छ। पहिले कतै वाइफाई अफिसमा काम गर्नुभएको छ टेक्निसियनको भने 20,000 स्यालेरी रहेको छ। यदि पहिले वाइफाई अफिसमा काम गर्नुभएको छैन, हेल्परको काम गर्नुहुन्छ भने 15,000 स्यालेरी रहेको छ, 8 घन्टा ड्युटी रहेको छ, हप्ताको एक दिन छुट्टी रहेको छ। यदि तपाईँहरू वाइफाई अफिसमा हेल्परको काम गर्न इच्छुक हुनुहुन्छ या चाहिँ टेक्निसियनको काम गर्न इच्छुक हुनुहुन्छ भने काम गरेकोले पनि नगरेकोले पनि तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बानेश्वर वाइफाई अफिसको लागि टेक्निसियनमा काम गरेको 4 जना र नगरेको 4 जना स्टाफ चाहिएको छ। 15,000 स्यालेरी, 8 घन्टा ड्युटी, हप्ताको एक दिन छुट्टी रहेको छ। र यस्तै गरेर बानेश्वरको वाइफाई अफिसकै लागि बाइक र बाइकको लाइसेन्स दुइटै भएको राइडर चाहियो, स्यालेरी 17,000 रुपियाँ रहेको छ। पेट्रोल खर्च दिनुहुन्छ, 1,500 रुपियाँ सर्भिसिङ खर्च दिनुहुन्छ, रिचार्जको सुविधा छ र बोनसको सुविधा छ र ओभर टाइम पनि रहेको छ। यदि तपाईँहरूसँग बाइकको लाइसेन्स र बाइक छ, वाइफाई अफिसमा राइडरको काम गर्न इच्छुक हुनुहुन्छ भने 17,000 स्यालेरी, पेट्रोलको सुविधा, रिचार्जको सुविधा, सर्भिसिङको सुविधा, भत्ताको सुविधा र बोनसको सुविधा रहेको छ। र यस्तै गरेर बसन्धराको कुरियर अफिसको लागि बाइक र लाइसेन्स दुइटै भएको डेलिभरी बोय चाहियो, स्यालेरी 18,500 रुपियाँ रहेको छ। समय 9:30देखि 6 बजीसम्म रहेको छ। शनिबार छुट्टी रहेको छ। पेट्रोल र रिचार्जको सुविधा रहेको छ र सर्भिसिङको पनि सुविधा रहेको छ। यदि तपाईँहरूसँग बाइक र बाइकको लाइसेन्स दुइटै छ, कुरियर अफिसमा डेलिभरीको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। लोकेसन बसन्धरा रहेको छ। र यस्तै गरेर बाइकको लाइसेन्स मात्रै भएको 4 जना स्टाफ चाहियो पठाओ गर्ने। बाइक कम्पनीले दिन्छ, पेट्रोल कम्पनीले दिन्छ, सर्भिसिङ कम्पनीले दिन्छ, स्यालेरीमा काम गरे पनि हुन्छ, कमिसनमा काम गरे पनि हुन्छ। यदि तपाईँसँग बाइकको लाइसेन्स मात्रै छ, पठाओ गर्न इच्छुक हुनुहुन्छ भने बाइक कम्पनीले दियो, पेट्रोल कम्पनीले दियो, सर्भिसिङ कम्पनीले दियो, स्यालेरी पनि कम्पनीले दियो। 24 घन्टा बाइक पाउनुहुन्छ। बाइकको लाइसेन्स छ र पठाओ गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर चक्रपथको मासु पसलको लागि बाइकको लाइसेन्स भएको मासु काट्ने एकजना बोइज स्टाफ चाहियो। स्यालेरी 18 देखि 20 हजार रुपियाँ रहेको छ। खाना बस्न सुविधा रहेको छ। चक्रपथमा मासु काट्ने काम गर्न इच्छुक हुनुहुन्छ र बाइकको लाइसेन्स छ भने खाना बस्न सुविधा 18,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर बानेश्वरको लागि खसी कुखुराको मासु काट्ने मान्छे चाहियो, 22,000 रुपियाँ स्यालेरी, खाना बस्नको सुविधा रहेको छ। र यस्तै गरेर हामीलाई खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा। बानेश्वरको लागि 15,000 रुपियाँ स्यालेरी, 3 जना परिवार भएको घरमा। यदि तपाईँहरू खाने बस्ने सहित घरको काम गर्न इच्छुक हुनुहुन्छ, त्यहीँ बस्ने त्यहीँ खाने सहित घरको काम गर्ने भए 3 जना परिवार भएको घरमा बानेश्वरमा स्यालेरी 15,000, घरको काम गर्ने लेडिज चाहियो। यस्तै गरेर नक्सालको लागि हामीलाई बारटेन्डर चाहियो, 18,000 स्यालेरी, 10 घन्टा ड्युटी। यस्तै गरेर नक्सालको लागि लेडिज वेटर चाहियो, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर खाने बस्ने सहित नेपाली फास्टफुड अलराउन्डर कुक चाहियो, 25,000 स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर मैतीदेवीको लागि रियल इस्टेट अफिसमा स्मार्ट खालको लुकिङ गुड भएको रिसेप्सनिस्ट चाहियो, 15,000 स्यालेरी, 9-5 को ड्युटी। यस्तै गरेर नारायणथान देउबा चोकको लागि कपाल काट्ने युनिसेक्स सैलुनको लागि एकजना लेडिज एकजना बोइज चाहियो, स्यालेरी 15,000। यदि तपाईँहरू देउबा चोक नजिकै बस्नुहुन्छ, युनिसेक्स सैलुनमा कपाल काट्न इच्छुक हुनुहुन्छ, कपाल काट्न आउँछ भने मान्छेको कपाल काट्ने एकजना लेडिज एकजना बोइज स्टाफ चाहियो। नारायणथान देउबा चोकमा रहेको युनिसेक्स सैलुनको लागि स्यालेरी 15,000, समय 9 घन्टा। यस्तै गरेर नुवाकोट 3 पिप्ले बन्चरे डाँडाको लागि रोड बन्दै गरेको ठाउँमा मिस्त्री चाहियो, स्यालेरी 1500 देखि 2000, खाना बस्नको सुविधा। यदि तपाईँहरू मिस्त्री हुनुहुन्छ भने, सिकर्मी डकर्मी हुनुहुन्छ भने नुवाकोट 3 पिप्ले बन्चरे डाँडाको लागि हामीलाई मिस्त्री चाहियो, दिनको 1500 देखि 2000 रुपियाँ, खाना बस्नको राम्रो सुविधा रहेको छ। तपाईँहरू रोडको काम गर्न इच्छुक हुनुहुन्छ, मिस्त्री हुनुहुन्छ भने 1500 देखि 2000 दिनको खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर कोटेश्वरको लागि पसलमा कम्प्युटर नलेज भएको एकजना सेल्स बोय चाहियो, स्यालेरी 15,000, समय 9:30 देखि 6 बजीसम्म रहेको छ। यदि तपाईँहरू कोटेश्वर नजिकै बस्नुहुन्छ र कम्प्युटर नलेज छ, सेल्स बोयमा काम गर्न इच्छुक हुनुहुन्छ भने कोटेश्वरको पसलको लागि कम्प्युटर नलेज भएको सेल्स बोय चाहियो, स्यालेरी 15,000, समय चाहिँ 9:30 देखि बेलुकाको 6 बजीसम्म। यस्तै गरेर प्याप्सी खोलाको लागि कम्प्युटर नलेज भएको पसलको सामानको डाटा राख्न सक्ने एकजना लेडिज स्टाफ चाहियो, स्यालेरी चाहिँ 15,000 रुपियाँ रहेको छ, समय 9:30 देखि 6 बजीसम्म रहेको छ। प्याप्सी खोला नजिकै बस्नुहुन्छ, कम्प्युटर नलेज छ, कम्प्युटरमा पसलको सामानको डाटा राख्न सक्नुहुन्छ भने स्यालेरी 15,000, समय 9:30 देखि 6 बजीसम्म। यस्तै गरेर पुलचोकको लागि टिकटक लाइभ बस्ने लेडिज अथवा बोइज चाहियो, स्यालेरी 15,000, समय 9 घन्टा रहेको छ। तपाईँहरू टिकटक लाइभ बस्न इच्छुक हुनुहुन्छ भने पुलचोकको लागि हामीलाई टिकटक लाइभ बस्ने एकजना लेडिज अथवा बोइज भए पनि हुन्छ। यस्तै गरेर हाँडी गाउँको लागि हामीलाई घरको काम गर्ने लेडिज चाहियो, 8 बजीदेखि 6 बजीसम्म, स्यालेरी 15,000 रुपियाँ रहेको छ, खाना खाजाको सुविधा रहेको छ, हप्ताको एक दिन छुट्टी रहेको छ। यदि तपाईँहरू हाँडी गाउँ नजिकै बस्नुहुन्छ, घरको काम गर्न इच्छुक हुनुहुन्छ भने 8 बजीदेखि 6 बजीसम्म 15,000 स्यालेरी हाँडी गाउँमा घरको काम गर्ने लेडिज चाहियो। यस्तै गरेर हामीलाई कलङ्कीको लागि बुक पसलमा, स्टेसनरी पसलमा हेल्पर चाहियो, समय 10 बजीदेखि 6 बजीसम्म, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ, 10,000 मात्रै स्यालेरी रहेको छ सुरुमा। कलङ्की नजिकै बस्नुहुन्छ, बुक पसलमा सेल्सम्यानको अथवा हेल्परको काम गर्न इच्छुक हुनुहुन्छ, 10,000 स्यालेरी रहेको छ, समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ, शनिबार छुट्टी र खाजाको सुविधा रहेको छ। यस्तै गरेर बागबजारको लागि बुक पसलमा, स्टेसनरी पसलमा हेल्पर चाहियो, 10,000 स्यालेरी, 10 छको ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। बागबजार नजिकै बस्नेले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर कोटेश्वरको लागि खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर मोमोको डल्लो बनाउन जान्ने कुक हेल्पर चाहियो, खाना बस्न सुविधा, 15,000 रुपियाँ स्यालेरी, लोकेसन बसन्धरा रहेको छ। यस्तै गरेर बसन्धराको लागि हाउसकिपिङ चाहियो होटलमा, समय 8 बजीदेखि 5 बजीसम्म, स्यालेरी 13,000 रुपियाँ रहेको छ। बसन्धरा नजिकै बस्ने होटलमा हाउसकिपिङको काम गर्न इच्छुक हुनुहुन्छ भने समय 8 बजीदेखि 5 बजीसम्म, स्यालेरी 13,000 रुपियाँ रहेको छ। यस्तै गरेर बसन्धराको लागि हामीलाई एकजना लेडिज वेटर चाहिएको छ, समय 10 घन्टा रहेको छ, काम गरेको भए स्यालेरी 12,000, नगरेको भए 10,000 रुपियाँ रहेको छ। यस्तै गरेर हामीलाई खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो गोलफुटारको लागि 15,000 रुपियाँ स्यालेरी, 3जना परिवार भएको घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो। यस्तै गरेर लोलाङ हाइटको लागि 1 वर्षको बच्चा हेर्ने लेडिज चाहियो, 9 बजीदेखि 5 बजीसम्म, 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर धनेश्वर माछा पोखरीबाट भित्र धनेश्वरको लागि घरको काम गर्ने लेडिज चाहियो, 9 बजीदेखि 5 बजीसम्म, 14,000 रुपियाँ स्यालेरी। यस्तै गरेर हामीलाई बसन्धराको लागि बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहियो, मोमो डेलिभरी गर्ने, स्यालेरी 17,000, समय 11 बजीदेखि 8 बजीसम्म। यस्तै गरेर हामीलाई सेक्युरिटी गार्ड चाहियो, खाने बस्नेको सुविधा भएकोलाई 15,000, आउने जाने ड्युटी भएकोलाई 20,000 स्यालेरी, आर्मी पुलिसबाट रिटायर भएकोलाई 22,000 रुपियाँ स्यालेरी। तपाईँहरू ट्रेनिङ गरिसक्नु भएको छ भने राम्रो, ट्रेनिङ गर्नु भएको छैन भने ट्रेनिङ पनि गराउँछौँ। ट्रेनिङ गरेको नगरेकोले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ र आर्मी पुलिसबाट रिटायर भएकोले नि काम गर्न सक्नुहुन्छ। यदि तपाईँहरू सेक्युरिटी गार्डमा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै थुप्रै डिमान्डहरू अझै बाँकी नै छन्। सम्पूर्ण जबहरूको बारेमा बुझ्नको लागि यो स्क्रिनमा दिएको तिनवटा नम्बरमा 10 बजीदेखि 5 बजीसम्म अफिस टाइममा फोन गर्नुहोला। र हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लाग्दैन। जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ लाग्छ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गर्नुहोला। तपाईँहरूको साथीभाइ आफन्तहरूलाई जब चाहिएको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। नमस्कार।